नमस्ते, म अकुपञ्चरिस्ट सुदर्शन बस्नेत, सुस्वास्थ्य हस्पिटलमा अकुपञ्चरिस्टको रूपमा कार्यरत छु। विगत 20 वर्षदेखि मैले अकुपञ्चरको माध्यमबाट अकुपञ्चरमा अकुप्रेसर मोक्सिब्युसन पनि सँगसँगै आउँछ। कम्मर दुखाइको समस्यामा मैले उपचारमा संलग्न छु र लामो समयसम्म मेरो अनुभव कम्मर दुखाइको उपचारको अनुभवलाई जोडेर यहाँहरूमा आज कम्मर दुखाइका समस्या, यसका कारण, उपचारको विषयमा थोरै जानकारी दिने प्रयास गर्नेछु। कम्मर दुख्नु कुनै रोग होइन। कम्मर दुख्नु भनेको चाहिँ अरू रोगको कारणले आउने एउटा लक्षण हो। विशेषतः हामी कम्मर भनेर बुझ्नको लागि चाहिँ यति भागमा हामीले कम्मर भनेर बुझ्छौँ, अथवा लो ब्याक मेडिकल्ली भन्दाखेरि अथवा इङ्ग्लिसमा भन्दाखेरि लो ब्याक, हामीले नेपालीमा भन्दाखेरि चाहिँ कम्मर दुख्ने भनेको यति भागको दुखाइलाई हामी चाहिँ कम्मर दुखाइ भनेर भन्छौँ। र अघि पनि मैले भने कम्मर दुख्नु भनेको कुनै पनि रोग होइन। कम्मर दुख्नु भनेको कम्मरका वरिपरिका यसका अङ्गहरूमा आउने कुनै किसिमको समस्याले अथवा रोगले देखिने एउटा लक्षण हो। के के चाहिँ कारणले कम्मर दुख्छ त भनेर हेर्दाखेरि कम्मरको बनावटलाई हेर्दाखेरि कम्मरमा यहाँदेखि यहाँसम्म जुन एउटा मेरुदण्ड हुन्छ भर्टेब्रा, र भर्टेब्राको साइडमा चाहिँ हाम्रो मसल्स अथवा मांसपेशी र त्यो यो सँगैबाट यसको बिचबाट अथवा कम्मरको मेरुदण्डको सँगै डिस्क र कम्मरको दुईटा मेरुदण्डको बिचमा विशेषतः चाहिँ तपाईँलाई यसमा यता देखाउँदाखेरि अलिकति बढी देखिन्छ यसमा। जस्तो अघि मैले भने मेरुदण्ड हाम्रो यहाँदेखि यहाँसम्म जुन हाम्रो मेरुदण्ड हुन्छ भर्टेब्रा, यसलाई चाहिँ यो समग्र यहाँदेखि सुरु हुन्छ, यो यसरी यहाँ तलसम्म गएर पुस्ने हड्डीसम्म यहाँसम्मलाई हामी मेरुदण्ड भन्छौँ। यो दुईटा मेरुदण्ड अहिले विशेष गरी हामीले कम्मरको कुरा गर्दैछौँ, जसलाई चाहिँ हामी लम्बर भर्टेब्रा भन्छौँ। यहाँदेखि यहाँसम्मको भाग चाहिँ लम्बर भर्टेब्रा र यो चाहिँ स्याक्रम भर्टेब्रा भन्छ। यो लम्बर भर्टेब्रा अहिले हामीले विशेष गरी चाहिँ भर्टेब्रामा लम्बर भर्टेब्राको कुरा गरौँ। लम्बर भर्टेब्रामा चाहिँ यो दुईटा हड्डी, यो र योलाई चाहिँ हामी हड्डी मेरुदण्ड भन्छौँ। यो जुन पर्पल भाग छ अथवा सामान्य पिङ्क भाग छ, सामान्य अर्को एउटा छ जसलाई चाहिँ हामीले मेडिकल भाषामा इन्टरभर्टेब्रल डिस्क भन्छौँ। यो डिस्क भनेको चाहिँ एउटा सेमी जेली पदार्थबाट बनेको हुन्छ। यो बाहिर चाहिँ एक किसिमको फाइबर्स टिस्यु हुन्छ, भित्र चाहिँ सामान्य बाक्लो पदार्थ जेल भनौँ हामीले, जेललेबाट बनेको हुन्छ। यो दुईटाको बिचको लागि जुन डिस्क हुन्छ यसमा समस्या आउँदाखेरि पनि हामीलाई चाहिँ कम्मर दुख्न सक्छ। अब समग्रमा हेर्दाखेरि यो जुन मेरुदण्ड, पुरा मेरुदण्ड, यो विशेष गरी कम्मरको यति यहाँदेखि यहाँसम्मको भागको मेरुदण्डमा हड्डीमा कुनै आयो समस्या आयो भने, अथवा चाहिँ यो डिस्ककोमा बल्ज भयो भने, अथवा कहिलेकाहीँ चाहिँ अब अर्को जुन मांसपेशी मैले भने मांसपेशी चाहिँ यो है, मैले यहाँ जुन कम्मरको भागको यो मसल्स हड्डीको बिचको यो साइडको जुन मसल्स देखाएँ, यो यसमा पिक्चरमा हामीले यसरी देख्न सक्छौँ। यो जुन मसल्सहरू छ यो मसल्समा पनि कुनै किसिमले यो मेरुदण्ड, त्यस पछाडि साइडको मसल्स, लिगामेन्ट, टेन्डन र दुईटा हड्डीको बिचको डिस्क र त्यो यो सँगसँगैबाट चाहिँ एक किसिमको हाम्रो खुट्टामा जाने नसा पनि निस्कन्छ, जसलाई हामी स्पाइनल नर्भहरू भन्छौँ, शाखा नसाहरू। स्पाइनल कर्ड भयो एउटा बिचमा, त्यसको चाहिँ नि अर्को शाखा नसाहरू चाहिँ नि स्पाइनल नर्भ्सहरू भन्छ त्यसलाई। यो शाखा नर्भ्सहरू चाहिँ यहाँबाट निस्केर यो खुट्टासम्म तलसम्म पुग्ने हुन्छ। त्यो कुनै पनि भागमा समस्या आयो भने मेरुदण्ड अथवा कम्मर दुख्ने हुन्छ। यो चाहिँ नि मेजर कारणहरू भयो। अब त्यस पछाडि अघि हामीले भनिराखेको चाहिँ कसरी हड्डी, मांसपेशी र नसामा समस्या कुनै कारणले समस्या देखियो अथवा त्यसमा रोग लाग्यो भने कम्मर दुख्ने हुन्छ। अब के के रोग हुन्छ त भनेर हामीले हेर्दाखेरि मेरुदण्डमा विशेष गरी चाहिँ धेरै जस्तो समस्या मेरुदण्डको हड्डी खिने, जसलाई हामी डिजेनेरेटिभ चेन्जेस भन्छौँ, हड्डी खिने भन्छ नेपाली भाषामा। हड्डी खिने समस्याको कारणले पनि त्यो कारणले चाहिँ कम्मर दुख्ने आउँछ। त्यो चाहिँ 40 वर्ष नागेका मान्छेहरूलाई चाहिँ कम्मरको हड्डी खिँदाखेरि कम्मर दुख्ने हुन्छ। विशेष गरी 35 वर्ष 40 वर्ष नागेका मान्छेहरूलाई चाहिँ यो हड्डी खिने समस्या बढी दिन्छ। अलिकति कम उमेरमा चाहिँ डिजेनेरेटिभ चेन्जेसहरू खासै देखिँदैन, तर आजभोलि चाहिँ अलिकति कम उमेरका मान्छेलाई पनि डिजेनेरेटिभ चेन्जेसहरू देखिन थालिएछ। त्यो एउटा मुख्य कारण भनेको कम्मरको हड्डी खिनु, अथवा कहिलेकाहीँ चाहिँ नि हामी यो लेस्थेसिस भन्छ, एउटा मेरुदण्ड चाहिँ अलिकति मेरुदण्ड एउटा भर्टेब्रा र अर्को भर्टेब्रा चाहिँ थोरै सिफ्ट हुनु, तलमाथि हुनु, जसलाई हामी लेस्थेसिस भन्छौँ, त्यसको कारणले पनि कम्मर दुख्न सक्छ। कहिलेकाहीँ चाहिँ यो हाम्रो भर्टेब्रा जुन बोन छ त्यो नै अलिकति बाङ्गो हुन्छ, जसलाई हामीले स्कोलियोसिस भन्छौँ, त्यो कारणले पनि चाहिँ मेरुदण्डको त्यो कारणले पनि कम्मर दुख्ने हुन्छ।
कहिले चाहिँ हामी लस अफ लर्डोसिस भन्छौँ। यो मेरुदण्ड चाहिँ जुन मेरुदण्डको हामीले सेपलाई हेऱ्यौँ भने यस्तो हुन्छ। यो स्मल एस अथवा लेजी एस टाइपको चाहिँ हाम्रो मेरुदण्ड हुनुपर्ने हुन्छ। यो मेरुदण्डको चाहिँ यस्तो कर्भहरू हामीले चाहिँ नि यस्तो हुन्छ, कम्मरको यस्तो खालको सेपमा आउनुपर्छ। तर कहिलेकाहीँ चाहिँ नि कम्मरको मेरुदण्ड अथवा चाहिँ नि यो पुरा सिधा भइदिन्छ, यहाँदेखि यहाँसम्मको भाग पनि अलिकति सिधा भयो, लस अफ लर्डोसिस भन्छौँ हामीले अथवा स्ट्रेटनिङ अफ the भर्टेब्रा भन्छौँ। त्यो भयो भने पनि हामीलाई कम्मर दुख्ने हुन्छ। अर्को चाहिँ भयो मसल्सको कारणले आउने दुखाइ, जसलाई हामीले मस्कुलर पेन भन्छौँ अथवा यो मसल्समा यो बिचको हड्डी भयो, मेरुदण्ड भयो, साइडको चाहिँ यो मांसपेशी भयो। यो मांसपेशीमा केही कारणले चाहिँ समस्या आयो भने, जस्तो सडन मुभमेन्टको कारणले कहिलेकाहीँ मसल्समा हामीलाई मसल स्ट्रेन भयो अथवा मसल चाहिँ यस्तो खालको चाहिँ रगडियो टाइपको भयो अथवा चाहिँ लामो समयसम्म एउटै पोजिसनमा हामीले काम गर्दाखेरि चाहिँ मसल्सहरू टाइट भएर आयो र कहिलेकाहीँ चाहिँ नि सडन मुभमेन्टले मसल्समा चोट लाग्यो भने पनि हामीलाई चाहिँ कम्मर दुख्ने हुन्छ, जसलाई हामीले चाहिँ मस्कुलर पेन अथवा मेकानिकल ब्याक पेन पनि भन्छौँ। यो मेकानिकल लो ब्याक पेन चाहिँ नि धेरै जस्तो कम उमेरका मान्छेहरूलाई देखिन्छ र अहिले देखिएका कम उमेरका मान्छेहरूलाई देखिने ब्याक पेनको 70% कारण भनेको चाहिँ यो मसल्सको पेन हुन्छ। र मसल्सको कारणले हामीलाई यदि दुखाइ आएको छ भने यो मसल्स चाहिँ यहाँ दुख्ने हुन्छ र कहिलेकाहीँ यो दुखाइ चाहिँ हाम्रो दुइटै खुट्टाको यो घुँडाभन्दा माथिको भागसम्म अलिकति रेडिएटिङ भएको टाइट भयो जस्तो चाहिँ मसल्सको पेन हुन्छ। र मसल्सको पेन चाहिँ जति हामी मुभमेन्ट गर्छौँ त्यस्तो बेलामा चाहिँ मसल्सको पेन अलिकति बढ्ने हुन्छ। सडन मुभमेन्टको फर्स्ट मुभमेन्टमा चाहिँ बढ्ने हुन्छ, बिस्तारै त्यसलाई चाहिँ मुभ गर्दै गयो भने चाहिँ रिलिफ हुँदै जान्छ। र पहिलोचोटि मुभमेन्ट मसल्सको पेन छ भने चाहिँ पहिलोचोटि मुभमेन्ट गर्ने बेलामा बेसरी पेन हुन्छ, त्यस पछाडि बिस्तारै जति हामीले मुभमेन्ट बढाउँदै गयौँ त्यति चाहिँ मसल्सको पेन कम हुँदै जान्छ। अर्को चाहिँ नसाको कारणले जुन दुईटा मेरुदण्डको बिचमा जुन डिस्क हुन्छ त्यसको मेरुदण्डको बिचबाट चाहिँ एउटा शाखा नसा निस्कन्छ। त्यो शाखा नसा चाहिँ कम्मरको यो भागबाट निस्किँदै यहाँबाट चाहिँ हाम्रो पुट्ठा हुँदै खुट्टाको यो पछाडितिर अथवा यो साइडतिरबाट चाहिँ त्यसको ब्रान्चेस हुँदै पछाडि र यो साइडतिरबाट चाहिँ खुट्टासम्म पुर्याउने एउटा नसा निस्कन्छ। त्यो नसामा पनि कहिलेकाहीँ हाम्रो चाहिँ दुईवटा, विशेष गरी यसमा चाहिँ त्यो मेरुदण्डको बिचको मैले अघि जुन डिस्क भने त्यो डिस्कले चाहिँ अलिकति बल्ज भयो भने, डिस्क चाहिँ अथवा प्रोट्रुजन भयो, एक्सट्रुजन भयो, हाम्रो त्यसको डिफ्रेन्ट लेभल हुन्छ। त्यो लेभलको कारणले चाहिँ डिस्क प्रोट्रुजन भयो अथवा चाहिँ एक्सट्रुजन भयो भने नसा निस्किने क्यानलमा अथवा नसाको नर्भ रुटमा चाहिँ त्यसले कम्प्रेसन गरिदिन्छ अथवा चाहिँ इम्पिन्जमेन्ट गरिदिन्छ, अलिकति टच गरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ नसामा खुट्टामा जाने, कम्मरबाट निस्किने खुट्टामा जाने नसामा चाहिँ त्यसले असर गरिदिन्छ, जसको कारणले चाहिँ कम्मर दुख्ने हुन्छ। र यो कम्मर नसाको कारणले दुखाइको कम्मर चाहिँ कम्मरमा बढी दुख्छ, कम्मरमा दुख्छ सुरुवात हुन्छ र यो हिपको भाग पुट्ठा हुँदै हिपको यो भागमा अनि त्यस पछाडि यो भागमा यसरी हुँदै तल जाने र यो साइडसम्म यसरी चाहिँ खुट्टा सँगसँगै दुखाइ जाने हुन्छ। नसाको समस्याको कारणले कुनै गरी कम्मर दुख्यो भने त्यो दुखाइ सँगसँगै खुट्टा झमझमाउने, लाटो हुने, निदाउने भएर जान्छ। र विशेष गरी नसा च्यापिने अवस्थामा चाहिँ हामीले हिँड्दाखेरि, उभिँदाखेरि, त्यस पछाडि अगाडि झुक्दाखेरि, खोक्दाखेरि, हाच्छिउँ आउँदाखेरि चाहिँ कम्मरको दुखाइ बढेर आउँछ। नसाको कारणले चाहिँ कम्मर दुखेको छ भने त्यो हुन्छ, जसलाई हामी साधारण भाषामा नसा च्यापिएको अथवा नर्भ कम्प्रेसन भन्छौँ। र त्यो पनि अर्को कम्मर दुखाइको मेजर कारण हो। त्यो बाहेक यो मुख्यतया यो तिनवटा कारण बाहेक कम्मर दुख्नको लागि अरू पनि कारण हुन सक्छन्, जसलाई चाहिँ हामी रेफरल पेन भन्छौँ। रेफरल पेन भनेको चाहिँ के हो भने जस्तो पेट र पेटका वरिपरिका तल्लो पेट र माथिल्लो पेट, तल्लो पेट विशेष गरी तल्लो पेटका समस्या हुँदाखेरि पनि हामीलाई कम्मर दुख्ने हुन्छ, जसलाई हामीले रेफरल पेन भन्छौँ। जस्तो लामो समयसम्म कब्जियतको बिरामीहरूलाई, लामो समयसम्म कोलाइटिसको प्रब्लम छ अथवा चाहिँ ठुलो आन्द्रामा समस्या छ भने पनि त्यसले पनि कम्मर दुख्न सक्छ। मृगौला र मृगौलाका वरिपरिका अङ्गहरूमा कुनै समस्या छ, कहिलेकाहीँ स्टोन भइदिन्छ, कुनै इन्फेक्सन भइदिन्छ भने त्यसको कारणले पनि हामीलाई कम्मर दुख्न सक्छ। त्यस्तै महिलाहरूमा विशेष गरी पाठेघर अथवा रिप्रोडक्टिभ अर्ग्यानसँग सम्बन्धित कुनै समस्या देखियो भने त्यसको रेफरल पेनको कारणले पनि हामीलाई कम्मर दुख्न सक्छ। कहिलेकाहीँ मोटोपनको मान्छेहरूलाई पनि कम्मर दुख्न सक्छ। र अर्को चाहिँ यो चाहिँ रेफरल पेन भयो। अर्को चाहिँ सेकेन्डरी पेन हुन्छ। कहिलेकाहीँ हामीले सेकेन्डरी पेन भनेको चाहिँ कस्तो हो भने अब यो मेरुदण्ड अथवा मसल्स या नसामा कुनै किसिमको इन्फेक्सन भयो, जस्तो ओस्टियोमाइलाइटिस भयो, कहिलेकाहीँ चाहिँ यसमा इन्फेक्सन भइदिन सक्छ, टिबी भइदिन सक्छ, ट्युमर भइदिन सक्छ, सिस्ट भइदिन सक्छ। त्यसको कारणले पनि हामीलाई कम्मर दुख्न सक्छ। अब यो चाहिँ हामीले मेडिकल कारण भन्यौँ, के के कारणले चाहिँ कुन कुन रोगको कारणले चाहिँ हामीलाई कम्मर दुख्छ भन्ने बुझ्यौँ। अब हामीले के भन्छौँ भने सर्वसाधारणलाई चाहिँ विशेष गरी अब यो मेडिकललाई छोडेर, रोगलाई छोडेर कुरा गर्ने हो भने चाहिँ कम्मर दुखाइमा विशेष गरी तीनवटा चिज चाहिँ हाम्रै कारणले कम्मर दुख्छ भन्छौँ हामीले। हामीले गरेको कम्मरमा गरेको ज्यादतीको कारणले चाहिँ नि कम्मर दुख्छ भन्छौँ हामीले। मैले भन्दाखेरि विशेष गरी चाहिँ पहिलो कारण हाम्रो कम्मर दुखाइमा, समग्र कम्मर दुखाइमा हड्डी खिइमा होस् या नसा च्यापिने होस् या मसल्सको पेनमा आउने होस्, हामीले गरेको इम्प्रपर पोस्चर अथवा आसनमा खराबी, हाम्रो चाहिँ कुनै हामीले बस्ने तरिका, सुत्ने तरिका, हिँड्ने तरिका, उभिने तरिका, काम गर्ने तरिकामा आउने खराबीको कारणले चाहिँ कम्मरको हड्डीमा अथवा नसामा या मसल्समा समस्या आउन सक्छ, जसलाई चाहिँ हामी खराब आसन भन्छौँ। त्यो कारणले चाहिँ कम्मरको दुखाइलाई बढावा दिन्छ। त्यसमा मसल्समा पनि समस्या आउन सक्छ, नसामा पनि समस्या आउन सक्छ, हड्डीमा पनि समस्या आउन सक्छ। त्यो मुख्य भनेको खराब आसन। दोस्रो चिज भनेको खराब जीवनशैली भनौँ हामीले। खराब जीवनशैली भनेको हामीले चाहिँ रेगुलर हामीले चाहिँ नियमित रूपमा यसको कम्मरको लागि कम्मर फ्रेन्डली एक्सर्साइजहरू नगर्नु, सडन मुभमेन्टहरू गर्नु, जर्की मुभमेन्टहरू गर्नु, त्यस पछाडि कम्मरको लागि, मांसपेशीको लागि, नसाको लागि आवश्यक चिज पदार्थहरू अथवा त्यसको तत्त्वहरू पुग्ने खानेकुराहरू नखानु, जस्तो क्याल्सियम रिच खानेकुराहरू नखानु, भिटामिन डी रिच खानेकुराहरू नखानु, भिटामिन बी कम्प्लेक्स B12हरूको कमी हुनु, मसल्सलाई चाहिने चाहिँ मिनरल्सहरूको कमी खानु, त्यसको कारणले चाहिँ हामीलाई समस्या आउन सक्छ, जसलाई चाहिँ हामीले सडन मुभमेन्ट भनौँ अथवा चाहिँ बडी युजहरू भनौँ अथवा चाहिँ जीवनशैलीमा आउने खराबीको कारणले अथवा कहिलेकाहीँ हामीले यो यस्तो समस्याको कारणले पनि हामीलाई चाहिँ हड्डी खिन सक्छ, नसा च्यापिन सक्छ या कम्मरमा मसल्समा चाहिँ पेन आउन सक्छ। यो भनेको जीवनशैलीसँग सम्बन्धित समस्या। तेस्रो भनेको हाम्रो ओभर युज। यो कम्मरलाई हामीले कन्टिन्यू चाहिँ काम गऱ्यौँ, बिचमा कामको बिचमा हामीले केही रेस्ट पनि गरेनौँ। जस्तो समग्र हाम्रो कस्तो बानी हुन्छ भने टेबल वर्क गऱ्यौँ भने कम्तीमा 4 घन्टा 5 घन्टासम्म हामी एउटै पोजिसनमा बसेर टेबल वर्क गर्छौँ। गाडी चलायौँ भने कन्टिन्यू गाडी चलाउँछौँ, त्यस पछाडि बाइकिङ गऱ्यौँ भने कन्टिन्यू बाइकिङ गर्छौँ, खेतबारीमा हामीले काम गऱ्यौँ भने कन्टिन्यू काम गर्छौँ, जसको कारणले चाहिँ हाम्रो कम्मरलाई हामीले बढी चलायौँ, कम्मरलाई चलायौँ भने हड्डी, मसल्स, नसा सबैलाई बढी चलायौँ, जसको चाहिँ कारणले ओभर युज, अत्याधिक प्रयोगको कारणले पनि हामीलाई चाहिँ त्यसको कारणले पनि नसामा, मसल्समा र हड्डीमा समस्या आउन सक्छ, जसले पनि कम्मर दुखाइलाई चाहिँ बढावा दिन सक्छ। अब यसको लागि चाहिँ हामीले दुइटै चिज थाहा पायौँ, के के हड्डी यो मेडिकल्ली चाहिँ कुन कुन अङ्गमा समस्या हुँदो रहेछ भन्ने थाहा पायौँ, त्यसको कारणले कम्मर दुख्दो रहेछ भन्ने थाहा पायौँ। त्यस पछाडि हामीले गर्ने के के ज्यादतीको कारणले चाहिँ हामीले समस्या ल्याउँदो रहेछौँ भन्ने कुरा पनि थाहा पायौँ। अब यसको समाधान के गर्ने त भनेर लाग्नु पऱ्यो। सबभन्दा पहिला चाहिँ हामीले कोही मान्छेलाई कम्मर दुख्यो भने, मैले सुरुमै पनि भने, कम्मर दुख्नु भनेको कुनै पनि रोग होइन, कम्मर दुख्नु भनेको अरू रोगको कारणले आउने लक्षण हो। त्यो कुरा बुझिसकेपछि सबभन्दा पहिला कम्मर दुख्यो भने त्यसको कारण फाइन्ड आउट गर्न जानु पर्यो। कम्मर दुखाइको कारण पत्ता लगाउन जाँदाखेरि पहिला क्लिनिकल परीक्षण हुन्छ, फिजिसियनले अथवा अकुपञ्चरिस्टले, फिजियोथेरापिस्टले, नेचुरोप्याथी डक्टर जसका जानुहुन्छ तपाईँ, उसले सबभन्दा पहिला तपाईँलाई क्लिनिकल्ली इक्जामिन गरेर हेर्छ। त्यसमा एउटा डिटेक्ट भइसकेपछि त्यो क्लिनिसियनले तपाईँलाई अथवा इन्डिभिजुअललाई एक्सरे, एमआरआई, ब्लड टेस्टहरू चाहिँ गर्न पठाउनुहुन्छ। त्यसको पछाडि हाम्रो कम्मर दुखाइको प्रपर कारण के हो भन्ने कुरा पत्ता लगाउनुहुन्छ। त्यस पछाडि उपचारका कुरा हुन्छन्। उपचारमा चाहिँ नि जनरली एकदमै सिभियर पेन छ भने धेरैले पेन किलर नै प्रयोग गर्नुहुन्छ। अब सिभियर पेन किलर बाहेक, सिभियर पेनमा बाहेक अरूको किसिमको दुखाइमा चाहिँ अथवा लामो समयसम्मको कम्मरको दुखाइको लागि चाहिँ पेन किलरको त्यति जरुरत हुँदैन अथवा त्यसले त्यति धेरै काम गर्दैन। त्यसको लागि चाहिँ म अकुपञ्चरिस्ट भएको हिसाबले हामी अकुपञ्चर गर्छौँ। यी पोइन्टहरूमा चाहिँ हामीले अकुपञ्चर गर्छौँ। त्यसको सँगसँगै हामीले अकुप्रेसर गर्छौँ, यसरी थिचेर दबाब दिएर चाहिँ हामीले ट्रिटमेन्ट गर्छौँ, जसलाई हामी चाहिँ अकुप्रेसर भन्छौँ। त्यस्तै चाहिँ मोक्जिबिसन भन्छ, यो तितेपातीले चाहिँ हामीले तातो दिने ट्रिटमेन्ट गर्छौँ। त्यस पछाडि हामीले कपिङ गर्छौँ अथवा चाहिँ मसल्स रिल्याक्स गराउनुको लागि स्प्याजमहरूलाई घटाइदिनलाई चाहिँ हामीले कपबाट चाहिँ ट्रिटमेन्ट गर्छौँ। यी सबै ट्रिटमेन्टले चाहिँ हामीलाई हड्डीको समस्यामा, मांसपेशीको समस्यामा, अथवा नसाको समस्यामा, तिनवटै समस्यामा चाहिँ हामीलाई फाइदा गर्छ। र यसको लागि यसको सँगसँगै अकुपञ्चर र अकुप्रेसर मोक्सिब्युसनको सँगसँगै हामीले फिजियोथेरापीका केही मोडालिटिजहरू र फिजियोथेरापिस्टको सहयोगमा हामीले चाहिँ कम्मर अथवा को दुखाइको कारण, प्रपर कारण पत्ता लगाएर एक्सर्साइजहरू र पोस्चरहरू सिकाइसके पछाडि कम्मरको दुखाइ यदि मांसपेशीको छ भने पनि, हड्डीको छ भने पनि, नसाको छ भने पनि हामीले चाहिँ त्यसबाट मुक्ति पाउन सक्छौँ। सँगसँगै सुस्वास्थ्य हस्पिटलमा चाहिँ विशेष गरी हामी अकुपञ्चर, अकुप्रेसर, फिजियोथेरापी, नेचुरोप्याथीका विभिन्न तरिकाहरू विभिन्न सेक्टरका आफ्ना आफ्ना विशेषज्ञबाट, आफ्ना आफ्नो जनशक्तिबाट, जस्तो अकुपञ्चरिस्ट भएँ म, त्यस्तै हामीसँग नेचुरोप्याथिक फिजिसियन हुनुहुन्छ, त्यस्तै हामीसँग फिजियोथेरापिस्ट हुनुहुन्छ। उहाँ हाम्रो तिनवटै टिमको संयुक्त प्रयासबाट चाहिँ हामी कम्मरको ट्रिटमेन्टको प्रोटोकल बनाएका छौँ। कम्मरको ट्रिटमेन्टको प्रोटोकल बनाउँछौँ। मसल्समा के समस्या भयो भने के के ट्रिटमेन्ट, हड्डीमा के के ट्रिटमेन्ट, नसामा च्यापिएको छ भने के के ट्रिटमेन्ट भनेर हामीले दिन्छौँ। त्यो अनुसारले हामीले 10 देखि 15 दिन अथवा म्याक्सिमम् 20 दिनसम्मको ट्रिटमेन्ट प्याकेजमा हामीले कम्मर दुखाइको चाहिँ प्रपरली ट्रिटमेन्ट गर्न सक्छौँ। र यो कम्मर दुखाइको लागि तिनवटा चिजको अघि मैले उपचार सँगसँगै, अघि पनि मैले भने, उपचार सँगसँगै हाम्रो तिनवटा चिजको कारणले, मेजर तिनवटा चिजको कारणले हामीलाई कम्मर दुख्दो रहेछ। जस्तो हामीले आसनमा खराबी छ भने हामीले सबभन्दा पहिला आसन हामीले सुधार्नु पर्ने हुन्छ। कसरी बस्ने, टेबल वर्क गर्दा कसरी टेबल वर्क गर्ने, अगाडि झुक्दाखेरि कसरी झुक्ने, ड्राइभिङ गर्दा कसरी ड्राइभिङ गर्ने, यो सबभन्दा पहिला हामीले आसनमा करेक्सन गर्ने, गुड पोस्चर हामीले मेन्टेन गर्ने। त्यसको लागि चाहिँ हाम्रो फिजियोथेरापिस्टहरूले त्यसलाई सिकाउनुहुन्छ, त्यसले सिक्नुपर्ने हुन्छ सबैले त्यसलाई पोस्चर, असल पोस्चरको लागि र हाम्रो आसनमा सुधार गर्ने चाहिँ गाइडेन्स गर्नुपर्ने हुन्छ। त्यसले पनि लङ टर्मसम्म हामीलाई फाइदा गर्छ र त्यसलाई हामीले मेन्टेन गरिराख्न सक्छौँ। दोस्रो चाहिँ जीवनशैलीमा हामीले सुधार गर्नु पऱ्यो। सडन मुभमेन्टहरूलाई हामीले कम गर्नु पऱ्यो। फिजियोथेरापिस्टले सिकाएको बमोजिमको मुभमेन्टहरू त्यो तरिकाले हामीले मुभमेन्ट गर्नु पऱ्यो। त्यस पछाडि कम्मरको लागि हुने प्रपर यसका मसल स्ट्रेन्थनिङ, हड्डीलाई बलियो बनाउने, नसालाई स्ट्रेन्थनिङ गर्ने, मसललाई स्ट्रेचिङ गर्ने अथवा रिल्याक्स गर्ने, त्यो टाइपका कुन टाइपको एक्सर्साइजहरू जरुरत हुन्छ, त्यो एक्सर्साइज फिजियोथेरापिस्टले दिएको गाइडेन्स अनुसार चाहिँ हामीले त्यसलाई सधैँभरि गरिराख्नु पऱ्यो। त्यो कारण त्यसले पनि हाम्रो कम्मर दुखाइबाट हामीले जोगाउन सक्छौँ। तेस्रो चिज भनेको रेस्ट। दुई, हामीले काम लगातारसम्म कम्मरको लागि लगातार एउटै पोजिसनमा एउटै काम 1 घन्टाभन्दा बढी एउटै पोजिसनमा बसेर गर्नु हुँदैन। सकेसम्म आधा घन्टा नभए पनि 1 घन्टाको बिचमा कम्तीमा 5 मिनट 10 मिनट चाहिँ हामीले ब्रेक गरेर अलिकति स्ट्रेचिङ गरेर सामान्य मुभमेन्ट गरिएर र प्रत्येक उसको बिचमा हामीले आराम गऱ्यौँ भने र हाम्रो काम पछाडि पनि हामीले चाहिँ खुट्टालाई रिल्याक्स गरेर हामीले पोस्चर सिकाउँछौँ, फिजियोथेरापिस्टले पोस्चर सिकाउनुहुन्छ। त्यो पछाडि चाहिँ हामीले प्रपरली रेस्ट गऱ्यौँ भने कम्मर दुखाइबाट या त हड्डीको कारणले होस् या मांसपेशीको कारणले होस् या नसाको कारणले होस् आउने कुनै पनि समस्या हामीले चाहिँ निको बनाउन सक्छौँ, पर्मानेन्टली निको बनाउन सक्छौँ। बाँकी सेकेन्डरी पेनको लागि चाहिँ जस्तो तपाईँ इन्फेक्सन छ भने अथवा ट्युमर छ भने चाहिँ जनरल फिजिसियन कहाँ, सर्जन कहाँ कहाँ जाने त्यो ट्रिटमेन्ट छ। हामी नेचुरल थेरापीबाट विशेष गरी अकुपञ्चर, फिजियोथेरापी र नेचुरोप्याथीबाट हामीले कम्मरको मसल्सको कारणले आउने कम्मर दुखाइ, हड्डीको कारणले आउने कम्मर दुखाइ अथवा नसाको कारणले आउने कम्मर दुखाइमा चाहिँ हामीले यी ट्रिटमेन्ट, थेरापी, त्यस पछाडि चाहिँ पोस्चर मेन्टेनेन्स, त्यस पछाडि जीवनशैलीको मेन्टेनेन्स र प्रपर रेस्ट गऱ्यौँ भने हामीले कम्मर दुखाइबाट सधैँको लागि पर्मानेन्टली मुक्ति पाउन सक्छौँ।